साधना शरीर प्रधान होस् वा चित्त प्रधान, यसले साधकको सामर्थ्य बढाउँछ। मानिसको व्यवहारिक जीवन समेत साधना मुक्त त छैन, तर व्यवहारिक जीवनमा फुर्सद लिएर गरिने नियमित साधनाले जीवन शक्ति बढाउँछ। जीवनयापनका सामान्य अवस्थामा भन्दा विधि र ध्यानका साथ स्थान विशेष र अवस्था विशेषमा गरिने साधनाको गुणवत्ता अझ बढी हुनु प्रयोग सिद्ध छ। त्यसैले साधनाका लागि अनुकूल ठाउँहरू समग्र मानव समाजका सम्पत्ति हुन्। सौभाग्यवश नेपालमा साधना स्थलहरूको कमी छैन। तीमध्ये एउटा सुदूरपश्चिम नेपालको खप्तड पर्वत हो। वरिपरिका अरू पर्वतहरूभन्दा यो पर्वत केही उँचो छ। शीतकालमा यहाँ भारी हिमपात हुन्छ। तर यो अरू कतिपय पहाडहरू जस्तो चुच्चे छैन। पहाडमाथि मैदानहरू छन्। मैदानसँगै थुम्का थुम्का डाँडाहरू छन्। पानी र माटोको पर्याप्तताका कारण यो पहाड वनस्पतिमय छ, जीवनमय छ। अवाञ्छित भौतिक निर्माण र मानवीय गतिविधिहरू उति नभएका कारण खप्तडमा स्वच्छता र शान्ति कायम छ। खप्तडको बनावट र वन वनस्पतिहरूले यहाँका भूदृश्यहरूलाई अनुपम सुन्दरता प्रदान गरेका छन्। यहाँको असीम शान्ति र सौन्दर्यले अद्वितीय साधना स्थलका रूपमा आत्मज्ञानका अन्वेषकहरूलाई आकर्षित गर्दै आएको छ। यस क्रमको पछिल्लो कडी स्वामी श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती रहनुभयो। खप्तडले योगी सच्चिदानन्द सरस्वतीलाई खप्तड बाबाको नामले सुविख्यात बनायो। उहाँलाई 117 वर्षको दीर्घ जीवन दियो। बाबाले पनि तपोभूमि खप्तडमा प्राप्त गर्नुभएको ज्ञानलाई आफ्नो जीवन चरित्र र कृतिहरू मार्फत अमर बनाउनुभयो। उहाँले खप्तडको महिमा टाढा टाढासम्म फैलाउनुभयो। समुद्री सतहबाट करिब 3100 मिटर अग्लो खप्तडको उचाइ र जलवायुले यसलाई बसोबासका लागि चुनौतीपूर्ण बनाएको छ। तर यी चुनौतीहरू जीवनका लागि उति प्रतिकूल छैनन्। बरु यहाँको वातावरणमा रहेका चुनौतीहरू मानिसको मानसिक र शारीरिक सबलता बढाउने खालका छन्। यी चुनौतीहरू जीवन शक्तिका सीमाहरूलाई अझ फराकिलो बनाउन सघाउने खालका छन्।
पद्मासनमा बस्ने विभिन्न शैलीहरू छन्। पल्लो भागमा चक्र बस्ने। अनि योभन्दा माथि अनाहत चक्र। अनाहत चक्र भनेको चाहिँ
खप्तडको यही विशेषताले यसलाई अध्यात्म साधना मात्र होइन, शरीर साधनाका लागि समेत आकर्षक बनाएको छ।
आँखा खोल्दै नखोल्नु, आफ्नो शरीरभित्र कहाँ कहाँ के के भएको छ।
2040 सालदेखि राष्ट्रिय निकुञ्जका रूपमा रहेको खप्तड क्षेत्रमा नेपाली सेनाको उपस्थिति मात्र अटुट रहन्छ। यहाँ सैनिकले झैं शरीर साधना र अभ्यास गरेर मात्र ऋतुचक्रका क्रममा आउने खप्तडका भौगोलिक र प्राकृतिक चुनौतीहरू सामना गर्न सकिन्छ।
खप्तडको पावन भूमिसित जोडिएको साधना र अभ्यासको युगौं पुरानो परम्परालाई अझ पोषण गर्ने दृढता सुदूरपश्चिमेली बासिन्दाहरूमा देखिन्छ। उनीहरूले 2079 सालमा खप्तडमा गरेको योग साधना शिविर, म्याराथन दौड प्रतियोगिता जस्ता कार्यक्रमहरूको आयोजनाबाट पनि यो दृढता प्रकट हुन्छ। खप्तडमा गरिने कार्यक्रम आयोजनका लागि सैन्य स्तरको व्यवस्थापन कौशल र परिश्रम आवश्यक छ। यी कार्यक्रमहरू उत्सवका रूपमा नेपाली सेनाको अगुवाई र डोटी जिल्लाका सरकारी गैर सरकारी निकायहरूसँगै सर्वसाधारणको सहभागितामा आयोजना गरिए। उनीहरूले कार्यक्रम आयोजनाका लागि खप्तड त्रिवेणी धाममा हरेक वर्ष लाग्ने परम्परागत गंगा दशहरा मेलाको अवसर छाने। मेलाको अवसरमा योग र साधनामा आस्था र अभिरुचि राख्नेहरू खप्तड बाबाको कुटी प्राङ्गणमा भेला भए।
परमाणुदेखि परमात्मासम्मको यात्रा सफल हो। त्यसै गरी तपाईँको जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ। पतञ्जलि ऋषिले चाहिँ 8 भागमा बाँड्नु भएको छ। यसको यहाँ दोस्रो पेज
यसरी भेला हुनेहरूमा नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू, डोटी जिल्लाका समाजसेवी, उद्योगी व्यवसायी, शिक्षाकर्मीका साथै सर्वसाधारण रहे।
व्हाइट लेब्राडोरले कफी पिउनु पनि यही नै हो।
योग साधना योगाचार्य पुष्पराज पुरुषको सानिध्यता र मार्गनिर्देशनमा सञ्चालन भयो।
जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच। धर्मसँग तपाईँको जीवनलाई जोड्नु योग गर्नु। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। त्यो प्राकृतिक स्वभावसँग तपाईँको चित्त, तपाईँको मन, तपाईँको शरीर लगेर जोड्नु चाहिँ योग गर्नु हो।
खप्तड बाबाको तपश्चर्याबाट अभिषिक्त भूमिमा योग साधना गर्न पाउँदा सहभागीहरूले कृतार्थता अनुभव गरे। साधकहरूले खप्तडको शान्ति, सौन्दर्य र पवित्रतालाई बोध गरे। त्यसलाई आफ्नो जीवनमा उतार्ने संकल्प गरे। खप्तडको खुला आकाश समूहमा योग र साधनाका लागि सधैँ अनुकूल नहुन सक्छ। योग साधनाको लाभ अधिकतम साधकहरूसम्म पुर्याउन यहाँ साधना केन्द्रको खाँचो अनुभव गरिएको छ।
खप्तडमा बाबाले जुन प्रतिपादन गरेका विचार छन्, उहाँले प्रतिपादन गरेका योग साधनाका विधिहरू छन्, त्यसमा आधारित रहेर र अन्तर्राष्ट्रिय स्तरको खप्तड ध्यान केन्द्र पनि हामी बनाउने एउटा दिशातिर योजनातिर अगाडि बढिरहेका छौँ। त्यसका लागि पनि हामीले एउटा डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाउने, त्यसको प्लान बनाउने कुराहरू हामीले गरिसकेका छौँ।
खेलकुद साधनाकै एउटा रूप हो। खप्तड भूमि ध्यान साधनाका लागि मात्र रुचिकर छैन, साहसिक खेलकुदका लागि समेत अनुकूल छ। उचाइमा हावाको घनत्व कम हुने हुँदा स्वाभाविक रूपमा हावामा अक्सिजनको मात्रा पनि कम हुने गर्छ। तर उचित पूर्व सावधानीका साथ खप्तडमा गरिने खेलकुदको अभ्यास जोखिमयुक्त छैन। बरु यहाँको लेकाली जलवायुमा गरिने अभ्यासले खेलाडीमा अक्सिजनको न्यूनतामा समेत स्वस्थ रहन सक्ने सामर्थ्य बढाउँछ। खप्तडमा आयोजना गरिएको म्याराथन दौड प्रतियोगिता नेपालमा उच्च भौगोलिक जलवायुमा सञ्चालन गरिने थोरै मात्र खेल आयोजना मध्ये एक हो। प्रतियोगितामा 80 जनाले सहभागिता जनाए। तीमध्ये 40 जना प्रतियोगी र बाँकी 40 जना अप्रतियोगीहरू थिए। धावकहरू प्रायजसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थिए। नेपाली सेनाले खप्तडको लेकाली जलवायु र चुनौतीपूर्ण भूबनावटमा खेलाडीहरूलाई पर्न सक्ने समस्या र दुर्घटनाको रोकथाम र उद्धारको पर्याप्त तयारी गरेको थियो। सुरक्षित दूरीमा पिउने पानी, औषधि, अशक्त बोक्ने स्ट्रेचर, डोको आदि सामग्रीहरूका साथ सैनिकहरू तैनात गरिएका थिए। गम्भीर खालको समस्या आइलाग्दा अविलम्ब उद्धार र उपचारका लागि हेलिकप्टर समेत तयारी अवस्थामा राखिएको थियो। खप्तड मूल थलोबाट आरम्भ गरिएको दौड डोटी जिल्लाको सिलगढीमा समापन गरियो। म्याराथन दौड निर्विघ्न पूरा भयो। विजयी धावकहरू आकर्षक नगद राशिबाट पुरस्कृत भए। दौडबाट धावकहरूले आफ्नो खेल जीवनको एउटा विशिष्ट अनुभव हासिल गरे। उनीहरूले खप्तडको विकटतामा तेर्सिएका चुनौतीहरूमा पनि रोमाञ्च अनुभव गरे।
म पनि एउटा हुम्लाको मान्छे भए हुनाले हाई अल्टिच्युडमा खासै त्यस्तो गाह्रो जस्तो लागेन सर। अब चाहिँ यो तल गर्मी ठाउँबाट आएको खेलाडीहरूलाई एक्कासी अब माथि हाई अल्टिच्युडमा अलिक गाह्रो जस्तो हुन्छ सर। अरू चाहिँ राम्रो छ सर। अब यो क्रस कन्ट्री अब बाटोहरू हल्का अब क्रस कन्ट्री जस्तै भयो, भिरालो उकालो ओह्रालो ठिक छ सर। जे होस् राम्रो छ सर। यो चाहिँ सधैँ नियमित भइराख्न पाए राम्रो हुन्थ्यो।
समस्याहरू त्यस्तो हामीलाई खासै पनि आएन। हामी नि अब दार्चुला बसेको मान्छेहरूलाई गर्दा, उतातिरको बसाइले गर्दा हाम्रो मौसममा अलिकति छिट्टै हामीहरू भइसक्यो।
म्याराथन दौडमा सामेल 80 जना धावकहरूमा एकजना मात्र महिला धावकको सहभागिता रह्यो। यिनले प्रतियोगिताको एक्लो महिला सहभागीका रूपमा जीवनलाई साहसका साथ नयाँ शैलीमा बाँच्ने पश्चिम नेपालका महिलाहरूको हौसला जिउँदो राखिन्।
ठिक ठिकै भयो, त्यति गाह्रो पनि भएन, त्यति सजिलो पनि भएन। त्यही अलि रनिङ कम भयो जस्तो लाग्यो, मेहनत कम भयो जस्तो लाग्यो। बाटो त्यो ढुङ्गाहरू थिए, चिप्लो थियो, अनि जङ्गल थियो, उकालो ओह्रालो थियो, त्यही भएर
माथि अल्टिच्युडले त समस्या गरेन?
त्यति अप्ठ्यारो भएर।
योग साधना म्याराथन दौड प्रतियोगितासँगै खप्तडमा भलिबल प्रतियोगिता पनि आयोजना गरिएको थियो। खप्तड वरिपरिका चार जिल्लाहरू बझाङ, बाजुरा, अछाम र डोटीबाट गरी 16वटा टोलीहरूले उत्साहपूर्वक प्रतियोगितामा भाग लिए। खप्तड भूमि प्राकृतिक छटाहरूबाट सुशोभित मनोरम साधना स्थल मात्र होइन, यो सांस्कृतिक केन्द्र पनि हो। युगौंदेखि यहाँ हरेक वर्ष गंगा दशहरा, जनै पूर्णिमा जस्ता अवसरहरूमा मेला लाग्ने गर्छ।
सुदूर पश्चिमेली संस्कृतिमा डेउडा खेल हरेक मेलाको शोभा बन्दै आएको छ। डेउडा खेल सामाजिक एकता र मनोरञ्जनको परम्परागत माध्यम त हुँदै हो, तर यो लेखन परम्परा नरहेको कालखण्डदेखि नै चलिआएको श्रुति परम्परा पनि हो। डेउडामा गाइने गीतमा समकालीन मनोसामाजिक प्रवृत्ति मात्र होइन, इतिहासका छापहरू पनि भेटिने गर्छन्। उत्सवका अवसरमा डेउडा प्रतियोगिता पनि आयोजना गरियो। डेउडा खेलमा कुशलता प्रदर्शन गर्ने सहभागीहरू पुरस्कृत गरिए। खप्तड परापूर्वकालदेखि शान्ति, सुस्वास्थ्य र संस्कृतिको अजस्र स्रोत रहिआएको छ। स्कन्द पुराणमा खप्तडलाई खेचराद्रि नामले देवभूमिका रूपमा वर्णन गरिएको छ। खप्तडका केही भागमा कुनै कालखण्डमा मानव बस्तीहरू रहेको इतिहास छ। यसलाई नेपालका कतिपय जात जातिहरूको उत्पत्ति स्थल पनि मानिएको छ। खप्तड भूमि आफैमा जाज्वल्यमान छ, धपक्क बलेको छ। उज्यालोको लागि यसलाई कसैको अनुग्रह आवश्यक छैन। तर खप्तडप्रतिको उपेक्षा भावका कारण मानिसहरू स्वयं यसले उनीहरूको जीवनमा छर्न सक्ने प्रकाशबाट वञ्चित छन्। उकाली ओह्राली नेपालीहरूको जीवनशैलीका हिस्सा हुन्। लेक लाग्ने उचाइहरू नेपालीहरूको साहस र परिश्रमका कसी हुन्। नेपालीहरूको सुख र उन्नतिका रहस्यहरू यिनै पहाडहरूमा छरिएका छन्।
यहाँको माटोको हरेक कणमा साहसी, उत्साही र साधकहरूलाई मौन आमन्त्रण छ।